सिक्किममा खस समुदायको पहिचानको मुद्दाले तातियो राजनीति। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। सिक्किमको राजनीतिमा यतिखेर खस समुदायको पहिचान र अधिकारको मुद्दा तातो बहसको विषय बनेको छ। बाहुन छेत्रीको रूपमा चिनिने खस समुदायले आफूलाई सिक्किम सब्जेक्टमा जेनरल क्याटेगोरीमा राखिएको र जनजातिको मान्यता नदिएको भन्दै चर्को असन्तुष्टि पोखेका छन्। यो विवाद हालैका केही राजनीतिक बयानबाजीपछि थप चर्किएको छ। विवादको सुरुवात सामसङ तामाङको खस समुदायमाथिको गत 1 फरवरी 2025 मा दिएको विवादास्पद टिप्पणीबाट भएको मानिन्छ, जसले खस समुदायको भावनामा ठोस पुर्याएको थियो। सामसङ तामाङले के भनेका थिए त सुनौ।
यो दलितको कानुन किन चाहियो टपरेहरूलाई? यो शरणार्थी ब्राह्मणहरूलाई सिन्धुली घाटीबाट भागेर नेपाल पसेर नेपालबाट डाँडा काँडा भएर दार्जिलिङ सिक्किममा आएर बसेर न तिमीहरूको जमिन टेक्ने जमिन छ। हिन्दू धर्म धर्म होइन भनेर ब्राह्मण ब्राह्मण जात होइन धर्म होइन भनेर ब्राह्मण को हो त तिमीहरू टपरेहरू? प्रमाण गर न त तिमीहरू टपरेहरू ब्राह्मणहरू को हो तिमीहरू? कहाँबाट आयो? तिमीहरूको मुलुक कहाँ हो? तिमीहरूको अब केही दिनमा इनर लाइन लागेर भाग्दाखेरि धोती पनि हुँदैन तिमीहरूकोमा, केराको पातले शरीर ढाकेर भाग्नुपर्छ। याद गरेर, यो सराप होइन। अनुसूचित जातिलाई चलायो, हाम्रो मन दुख्यो हो, हाम्रो मन दुखायो, यहाँको मूल बासिन्दालाई मन दुखायो भने चाहिँ यसको परिणाम राम्रो हुँदैन। अब यति चाहिँ याद गर्नु।
यसपछि सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले अखिल सिक्किम खस छेत्री बाहुन कल्याण सङ्घको 30औं स्थापना दिवसलाई सम्बोधन गर्दै सिक्किममा साम्प्रदायिक एकता र समावेशिता नै राज्यको शक्ति भएको उल्लेख गर्दै हामी कुनै पनि शक्ति वा तत्त्वलाई सामाजिक एकता बिगार्न दिने छैनौँ भन्ने स्पष्ट सन्देश दिएका थिए। कार्यक्रमको प्रमुख घोषणाको रूपमा उनले फरवरी 26 लाई खस फाउन्डेसन डे घोषित गर्दै अर्को वर्षदेखि सरकारी बिदाको रूपमा मनाइने घोषणा गरे।
आज त्यस्ता षड्यन्त्रकारीहरू अनेकौं सिक्किममा घुमिरहेको छ। सिक्किमभित्र पनि छन् अनि सिक्किम बाहिर पनि छन्। सिक्किमभित्र हुनेले त लो राजनीतिक फाइदाको लागि कुरा गर्यो, मान्यो। प्रोपगन्डा गर्दाखेरि लो सरकार हल्लिन्छ भन्ने होला। सुन्नुहोस् है, प्रोपगन्डा गर्यो भने सरकार हल्लिन्छ भन्ने होला सिक्किमभित्र हुनेलाई। तर सिक्किम बाहिर हुनेलाई के खान्छ लु भन्नुहोस् त? हन अचम्म लाग्दो, सिक्किम बाहिरका दुई चार व्यक्तिले पनि खसखस चासो देखाएर चम्काउने कुरा गर्छ, हामीलाई छुटाउने कुरा गर्छ। तर आज म यस मञ्चबाट, यो ऐतिहासिक मञ्च नै भन्छु, 30 वर्षपछि अखिल सिक्किम खस छेत्री बाहुन कल्याण सङ्घको स्थापना दिवस, यो पहिलो स्थापना दिवस, पहिलो यसरी भव्यताको साथमा मनाएको। अनि आज यस मञ्चबाट म ती प्रोपगान्डिस्ट भनौँ या षड्यन्त्रकारीहरूलाई म चेतावनी दिन चाहन्छु। साँच्चै नै खस समुदायलाई, छेत्री बाहुन दाजुभाइहरूलाई, कालिम्पोङ दार्जिलिङ सिक्किमका छेत्री बाहुन दाजुभाइहरूलाई साँच्चै नराम्रो घृणित प्रकारले हेला गरेको छ। अनि यो उनीहरूकै षड्यन्त्र हो। अनि उनीहरू नै बोक्सी, उनीहरू नै धामी हुन खोज्यो। सुन्नुहोस् है, तपाईँलाई थाहा छ, तपाईँले हेर्नु, सामसङ तामाङले दार्जिलिङको छेत्री बाहुन, कालिम्पोङको छेत्री बाहुन अनि सिक्किमभित्र बसोबास गर्ने सम्पूर्ण छेत्री बाहुनलाई गाली गर्यो, नराम्रो प्रकारले हेला प्रकारले गर्यो, मलाई जोड्यो। तपाईँ आज भन्नुहोस्, तपाईँले मलाई 2019मा आशा, आशीर्वाद अनि भरोसा गरेर तपाईँले मलाई मुख्यमन्त्रीको पदमा पुर्याउनु भयो र 5 वर्षमा मैले के सिक्किमे समाजलाई तोड्ने काम गरेँ कि मैले जोड्ने काम गरेँ भन्नुहोस्, भन्नुहोस्, भन्नुहोस्। तपाईँले साँच्चै तपाईँले पीएस गोले कम्युनल हो भन्छ भनेदेखि, पीएस गोलेले साँच्चै जातिवादी कुरा गर्छ, यो जातलाई यसले चेप्छ, जातलाई हेप्छ भनेर आज तपाईँले भन्छ भने म तपाईँहरूको अगाडि रिजाइन दिएर म आफ्नो पद त्याग्नको लागि एकदमै म पक्का तयारी छु भन्नु छौँ, सजाय गरेका छौँ। आज हामीले सामसङ तामाङलाई नराम्रो टिप्पणी गरेकोमा, खस समुदायलाई टिप्पणी गरेकोमा हामीले पक्रेका छौँ। यसलाई हामी सजाय दिन्छौँ, पक्का कोर्टले सजाय दिन्छ, पक्का हो यो। खस छेत्री बाहुन तर अब यो नोटिफिकेसनलाई चेन्ज गरेर हामी खालि खस मात्रै भन्छौँ। अब अर्को पालि हामी भाषण गर्दा खस छेत्री बाहुन भन्दैनौँ, खस भन्नु साथ बुझ्नु पर्यो हामी खस मिन्स बाहुन एन्ड छेत्री, यो बुझ्नु पर्यो। यो पनि हामी काम गर्छौँ। अनि विशेष गरेर तपाईँहरूको चाड पर्व छैन, अरूको सबैको छ। दसैँ तिहार त हामी सबैको, नेपाली समुदायको जम्मैको, नेपालीभित्र पर्नेको तपाईँको यो सबै हो। तर यो खालि खसको मात्रै होइन, उहाँहरूको कुनै पनि एकदमै डिस्टिङ्क्ट है तपाईँको उहाँहरूको चाड छैन। त्यसले गर्दाखेरि म तपाईँलाई आज तपाईँले माग्नु भएन, तर मैले आफैले होइन उहाँहरूलाई यो गर्यो भने राम्रो हुन्छ होला भनेर मैले सोचेर आएको छु। यदि ठिक होइन भनेदेखि तपाईँले भन्नुहोला, मलाई एसोसिएसनले भन्नुहोला। यदि ठिक हो भने तपाईँहरू सबैजना उठेर ताली बजाएर यसलाई स्वागत गर्नुहोला। 26 फेब्रुअरीलाई अब उसो खस स्थापना दिवसको रूपमा पालन गरिनेछ। आउँदो 2026 देखि 26 फेब्रुअरी सरकारी बिदाको रूपमा पालन गरिनेछ।
हालै 22 जुन 2025 मा सिक्किम डेमोक्रेटिक फ्रन्टको क्रान्ति दिवसमा पार्टी अध्यक्ष पवन चामलिङले खस समुदायबारे दिएको उनले के भने त सुनौ।
तर नेपालीलाई समस्या छ। नेपालीमा सबभन्दा ठुलो समस्या म देख्छु खसलाई। सिक्किम इन्डियामा गाभ्दाखेरि चाहिँ बाहुन छेत्री भएर इन्डियन सिटिजन भएको। अब यो राष्ट्रिय जनगणनामा चाहिँ खस भएर लेख्दाखेरि चाहिँ कसो होला? तर्सिन्छ होला इन्डिया गभर्मेन्ट, कहाँबाट आयो खस भनेर। पहिला त छैन त, पहिला खस छैन त, छेत्री बाहुन मात्रै छ, खस छैन। तर अब त सिक्किममा त बाहुन पनि छैन, छेत्री पनि छैन, खस मात्रै छ। सरकारले यो गभर्मेन्टले बनाएको नि त, अस्ति घोषणा भयो खसको त छेत्री बाहुनको त दसैँ पनि छैन भने, बडा दिन पनि छैन भन्यो। र अब चाहिँ म दिँदैछु खसको लागि चाहिँ बडा दिन, एकदम दसैँ दिँदैछु, 26 फरवरी दसैँ मान्नु, आज दिएँ मैले खसलाई दसैँ भन्दाखेरि त ताली त कम्ती पड्काएको हौ भन्न सक्छु। माथि पेलिङको भिरले भत्केर झर्ने भुइँमा झऱ्यो ताली बजाएर बजाएको। आमामामा, हाम्रो नेता जिन्दाबाद, गोले साहब अमर होस्। अब नाम नलिनु भनेको लिइहालेछ, ठुलो मान्छेको नाम त लिनु हुँदैन त, तपाईँलाई थाहा छैन? तपाईँको घोडाको पछि र राजाको अघि नपर्नु भन्छ नि, होइन? डर हुन्छ नि। अन्त त्यसरी अब यो यसो भनेको छ। अब यो समस्या चाहिँ नेपालीलाई छ है। नेपाली त मिल्दैन मिल्दैन।
चामलिङको उक्त भनाइलाई लिएर गत 24 जुन 2025 मा अखिल सिक्किम खस छेत्री बाहुन कल्याण संघले कडा शब्दमा खण्डन गरेका छन्। संघले अभिव्यक्तिलाई गैर जिम्मेवार भनिएको छ। संघले आरोप लगाएको छ कि चामलिङले विगतदेखि नै खस समुदायभित्र फुट ल्याउने प्रवृत्तिलाई निरन्तरता दिइरहेका छन्। संघले चामलिङका अभिव्यक्तिहरूलाई झुटा, भ्रामक र कुनै प्रमाण नभएका भनेको छ, जुन भारत सरकार र सिक्किम सरकारले खस समुदायलाई विधिवत रूपमा मान्यता दिइसकेको सन्दर्भमा भनिएको हो। संघले चामलिङलाई शान्तिप्रिय खस समुदायलाई भ्रममा पार्ने र भड्काउने प्रयास नगर्न चेतावनी दिएको छ। विशेष गरी 26 फरवरीलाई खस समुदायको दिवसका रूपमा सार्वजनिक बिदा घोषणा गरिएको प्रसङ्गमा संघले 2027 मा हुन गइरहेको जातीय जनगणनालाई चामलिङले राजनीतिक रूपमा प्रभावित पार्न खोजिरहेको बताएको छ। संघले पवन चामलिङलाई साम्प्रदायिक द्वेष, जातीय भेदभाव र पृथकतावादी सोचबाट माथि उठ्न आग्रह गर्दै समाजमा फुट ल्याउने गतिविधिबाट टाढा रहन आग्रह गरेको छ। 24 जुन 2025 को दिन सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चाका प्रवक्ताले पनि चामलिङको भनाइको खण्डन गर्दै खस समुदायको पक्षमा उभिएका छन्। उनीहरूले के भने त सुनौ।
जुन पवन कुमार चामलिङले व्याख्या गर्नुभएको छ, यसले सम्पूर्ण सिक्किमे नेपालीहरूलाई आहत पुर्याउने काम उहाँले गर्नुभएको छ। अनि अर्को कुरा एकदमै महत्त्वपूर्ण, एउटा जाति वर्ग खस समुदायमा उहाँले जहिले पनि तुच्छ तुच्छ नजरले हेर्नुहुन्छ। यो सबैको निम्ति सबैले सुनेकै कुरा हो, जगजाहिर छ। र त्यतिखेर उहाँ त्यो सम्भाषणमा उहाँले भन्नुभएको छ कि अब यो खस, किनभने छेत्री बाहुन भनेर सेन्सस हुन्थ्यो, अब खस भनेर चाहिँ कसरी सेन्सस हुन्छ, यो साह्रो छ यो पनि भन्ने कुरा उहाँले गर्नुभएको छ। यसमा उहाँलाई आत्तिनु पर्दैन, किन भन्दाखेरि यसमा खस समुदाय उहाँले खसको डेफिनेसन कहिले पनि उहाँको सरकारमा हामीले धेरैपल्ट उहाँलाई हाम्रो समुदायले उजुरी लाउँदाखेरि पनि उहाँले गर्नु भएन भने एसकेएम सरकार आएर सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूले यो नोटिफिकेसन नम्बर 74 SWD ADM 2021 मा यो खसको डेफिनेसन दिएको छ। र त्यसरी नै उन्नयन सर्वेक्षण 2022 मा पनि Chhetri and Bahun under Khas category भनेर त्यहाँनिर मेन्सन गरिएको छ भने अघि मैले भनेको जस्तै सेन्ससमा जुन चाहिँ Registrar General and Census Commissioner of इन्डियाले सिक्किमको डेस्मीलाई नोडल एजेन्सी बनाउँछ र त्यो बनाउँदाखेरि कुनै यसमा तार्किक कुरा नै छैन कि खस चाहिँ पर्दैन भनेर कुरा। खसकै नाममा सेन्सस हुन्छ, किनभने डेस्मीले जब रिपोर्टहरू पेस गर्दाखेरि खस छेत्री बाहुनलाई खस भनेर डिफाइन गरेको छ भनेर त्यहाँनिर क्लियर रूपमा उहाँहरूले राख्नुहुनेछ। र जुन यो उहाँले यो नचाहिँदो कुरा गर्नुभएको छ, यसको हामी एसकेएम पार्टी तीव्र रूपमा आलोचना अनि खण्डन गर्न चाहन्छौँ। अनि अर्को उहाँले एकदमै दुःख लाग्दो कुरा गर्नुभएको छ र त्यसरी नै उहाँको चेला एउटै सिक्काको दुईटा पाटो भनेर हामी भन्छौँ, उहाँले पनि यो कुरामा निकै आवाज चर्को उठाउनु भएको छ। श्रीमान गणेश राईज्यू अनि श्री पवन कुमार चामलिङज्यूले उहाँले एउटै स्वरमा बोल्नुभयो। के भन्दाखेरि यो सिक्किममा खस दिवस चाहिँ किन बिदा दिएको भनेर चाहिँ उहाँहरूले चाहिँ प्रश्न उठाउनु भयो। र अब खस छेत्री बाहुनले चाहिँ दसैँ चाहिँ नमान्दा भयो, दसैँ नमान भनेर चाहिँ वर्तमान सरकारले भनेको भनेर चाहिँ जुन प्रकारले अङ्कित गराउनु भयो, यसले चाहिँ सम्पूर्ण सिक्किमेली खस जातिलाई उहाँहरूले अवहेलना गर्नुभएको छ। उहाँहरूले हाम्रो खस समुदायको जाति सम्पूर्णलाई सम्पूर्णको मान सम्मानमा ठेस पुर्याउनु भएको छ भनेर म भन्न चाहन्छु। उहाँहरूलाई म यहाँबाट पाठ गराउन चाहन्छु कि खस दिवस जुन सरकारी बिदा घोषणा गरेको छ, यो चाहिँ खस समुदायको पहिचान र योगदानको सम्मान गर्ने दिन हो। सरकारी रूपमा सार्वजनिक बिदा घोषणा गरिएको छ र विभिन्न संस्था यो संस्थागत कार्यक्रम भएकोले गर्दा पारम्परिक पोसाक प्रदर्शनी, भाषा सम्मान कार्यक्रम आदि गरिन्छ भनेर चाहिँ यो यहाँबाट म भन्न चाहन्छु। त्यसरी नै दसैँ चाहिँ यो एउटा धार्मिक चाड हो, यो सार्वजनिक चाड हो, यो सम्पूर्ण केवल खस समुदायको मात्र चाड नभएर यो सम्पूर्ण सिक्किमेली समाजको चाड हो र यसलाई हामीले मनाउन गर्छौँ। यो धार्मिक आस्था बोकेको चाड हो र यसलाई चाहिँ जुन प्रकारले गलत व्याख्या यी दुवै नेताहरूले गर्नुभएको छ, यसले पनि खस समुदायलाई आहत पुगेको छ। त्यसरी नै यसबाट पनि प्रष्ट हुन्छ कि उहाँहरूको नजर खस समुदायप्रति ठिक छैन भनेर। किन भन्दाखेरि यो त सबैको अगाडि सर्वस्व छ कि 25 वर्षमा खस समुदायलाई जुन प्रकारले थिचोमिचोमा राखियो, जुन प्रकारले खस समुदायमाथि विभिन्न राजनैतिक दबावहरू गरियो, त्यसको साथसाथमा विभिन्न सरकारी कर्मचारीहरूलाई भिजिलेन्स लाउनेमा नि सबैभन्दा बढी खस समुदायका तपाईँको कर्मचारीहरूलाई लगाइएको कुराहरू जगजाहिर छ र अहिले पनि उहाँहरू त्यही जातिपातीको राजनीतिमा हुनुहुन्छ भनेर यो कुराहरूबाट प्रष्ट भएको छ। र खस जातिलाई अलरेडी विभिन्न राज्यहरूले पनि तपाईँको उहाँहरूले आफ्नो तपाईँको विभिन्न कागजपत्रहरूमा ग्याजेटमा खस भनेर मेन्सन गरिएको छ भने यसलाई खस जातिलाई यसरी अवहेलना गर्नु चाहिँ गलत हो भनेर म यहाँबाट भन्न चाहन्छु। र
यसै सन्दर्भमा हिजो एसडीएफले पत्रकार सम्मेलन गरी यसमाथि घोर आपत्ति जनाएको छ। एसडीएफले खस समुदायका नेताहरूलाई कुनै राजनीतिक पार्टीको प्रवक्ता जसरी कुरा नगर्न चेतावनी समेत दिएको छ। आउनु सुनौ एसडीएफले जनाएको आपत्ति।
र सबले समान तरिकाले भारतीय जनगणनाभित्र भारतीय संविधानले प्रदत्त गरेका अधिकारहरूलाई उपभोग गर्न सकुन् भन्ने उद्देश्यले सिक्किमेली जनगणमा अब आउने यो जाति जनगणनामाथि सचेत रहन हाम्रा पार्टी अध्यक्षले एउटा बहसको रूपमा यो विषयलाई अगाडि बढाएको हो। तर दुर्भाग्यपूर्ण कुरा म ठान्छु, अत्यन्त दुर्भाग्यपूर्ण, दुर्भाग्य मात्रै होइन, अत्यन्त दुर्भाग्यपूर्ण कुरा म मान्छु, किनभने यसलाई राजनीतिकरण गरियो र राजनीतिकरण मात्रै होइन, यसलाई जातीयकरण गरियो, जुन सिक्किमको लागि र सिक्किमेली जनताका लागि नितान्त अत्यन्त दुःखदायी र दुर्भाग्यपूर्ण घटना भएको छ। किनभने अखिल सिक्किम खस क्षेत्री बाहुन कल्याण सङ्घ भनेको कुनै राजनीतिक पार्टीको भातृ सङ्गठन होइन। यो सम्पूर्ण खस जातिको उत्थान, विकास र उनीहरूलाई संरक्षण गर्ने एउटा सामूहिक सङ्गठन हो। र म पनि खस क्षेत्री बाहुन जगतको एउटा नागरिक भएको हुँदा मेरो सङ्गठनले, मेरो जातिलाई प्रतिनिधि गर्ने सङ्गठनले एउटा राजनीतिक पार्टीको भातृ सङ्गठन जस्तो भएर जुन प्रेस विज्ञप्ति जारी गर्यो त्यसको म घोर खण्डन र निन्दा गर्दछु। खस क्षेत्री बाहुन कल्याण सङ्घले राजनीतिलाई आफ्नो क्षेत्र बनाउनु हुँदैन, किनभने यो सङ्गठन भनेको सम्पूर्ण सिक्किमका खस क्षेत्री बाहुन खस क्याटेगोरीमा पर्ने समुदायहरूको सामूहिक सङ्गठन हो र प्रत्येक जनताको आस्था, विश्वास र भरोसा त्यो सङ्गठनसँग जोडिएको हुन्छ। त्यस कारणले गर्दा भोलि जातिगत जनगणनामा पनि हाम्रो जातिको जनसङ्ख्यामा तलमाथि हुन सक्ला, कसैले खस लेखे, कसैले क्षेत्री बाहुन लेखे भने हाम्रो जातिगत जनगणनामा डिसब्यालेन्स आउला, भोलि हामीमाथि विपत्ति आउन सक्ला। त्यस कारणले गर्दा यो जनगणना हुनुभन्दा अगाडि नै तपाईँहरू सचेत हुनुहोस् र सम्पूर्ण सिक्किमको नेपाली समुदायलाई नै आह्वान गर्नुभएको छ, क्षेत्री बाहुन विशेष जातलाई भोलि समस्या हुन सक्छ भनेर त्यो कुरा देखाएर अनि सम्पूर्ण नेपालीहरूमा पनि समस्या आउन सक्छ, हामी त्यो जातिगत जनगणनामाथि सचेत रहनुपर्छ भनेर पवन चामलिङले बोल्दा त्यहाँ जातिवादी कहाँ हुन्छ? खस जाति रेजिस्टर जेनरल अफ इन्डियामा छ कि छैन, रेजिस्टर्ड भएको छ कि छैन, त्यहाँ पञ्जीकृत भएको छ कि छैन, मुख्य कुरा त्यहाँ छ। यदि हामी रेजिस्टर जेनरल अफ इन्डियामा खस जाति भनेर पञ्जीकृत छैनौँ, जेनरल क्याटेगोरीमा मात्रै पञ्जीकृत छौँ भने जेनरल क्याटेगोरीको त हाम्रो इतिहास छ नि त। यहाँ भुटिया लेप्चा ट्राइबल सिड्युल कास्ट अनि त्यहाँदेखि जेनरल क्याटेगोरी, जेनरल क्याटेगोरीमा को को पर्छन् भन्दा नेपाली, नेपालीमा को को छन् भन्दा छेत्री, बाहुन, न्याउ, जोगी यो इत्यादि। त्यहाँबाट पछाडि लिम्बू जाति 2003 मा लिम्बू र तामाङ ट्राइबल भएको हुन्। त्यो त हाम्रो इतिहास हो, त्यो इतिहास छ हामी। तर खस जातिलाई त 26 जनवरीमा हामी खस भनेर जन्म्यौँ, अनि त्योभन्दा अगाडिको इतिहास चाहिँ कसरी देखाउने हामी, त्यसलाई कसरी प्रमाणित गर्ने? यो माथि हामीले छलफल गर्नुपर्छ कि पर्दैन? हाम्रो जातिले यसमाथि निदान खोज्नुपर्छ कि पर्दैन? त्यो निदान खोज भन्दा जातिवादी हुन्छ? कहाँ लेखेको छ यो निदान खोज, तिमीहरूको जातिमा यस्तो सङ्कट आउला, यस्तो सङ्कट पर्न सक्ला, तिमीहरू यो माथि चिन्तन गर भन्दा जातिवादी हुन्छ? यो कस्तो मानसिकता हो? त्यस कारणले म तपाईँहरूलाई भन्दैछु, अब उहाँ अब मुख्यमन्त्री साहबले त्यतिखेर घोषणा गर्नुभयो तिमीहरूको त कुनै विशेष चाड छैन र यही 26 जनवरीलाई तपाईँहरू चाड मान्नुहोस् भनेपछि त सामसङ तामाङले भनेको कुरा र मुख्यमन्त्रीले भनेको कुरा मिल्यो। जे सामसङ तामाङले हामीलाई ककेसियन विदेशी, तिमीहरूको संस्कृति भाषा छैन, केही छैन, संस्कृति छैन भन्दै थियो, मुख्यमन्त्रीले तिमीहरूको त कुनै विशेष चाड छैन, अब यसैलाई चाड मान भनेपछि पुष्टि भयो नि त। सामसङ तामाङ र पीएस गोलेको भनाइ चाहिँ पुष्टि भयो। अनि यो पुष्टि गरिसकेपछि त्यतिखेर हाम्रा मान्छेहरूले त्यसलाई स्वीकार गरे, तडर र ताली बजाएर स्वीकार गरे। स्वीकार गर्नु भनेको हाम्रो पुरानो इतिहासहरूलाई बन्दकी राख्नु हो, हाम्रा पुराना हाम्रा सभ्यता र स्वाभिमानहरूलाई बन्दकी राख्नु हो, हाम्रा पुराना बाबुबाजेका चियानहरूलाई बन्दकी राख्नु हो। भनेपछि तपाईँहरू कसरी चाहिँ खसको प्रतिनिधि हुनुहुन्छ? जब मेरो जातमाथि त्यत्रो ठुलो ऐतिहासिक हमला आउँदैछ, त्यत्रो स्वाभिमानमाथि ऐतिहासिक हमला आउँदैछ, मेरो ऐतिहासिकतामाथि हमला आउँदैछ, मेरो भाषा संस्कृतिमाथि हमला आउँदैछ, मेरो चाडबाडमाथि हमला आउँदैछ, अनि तपाईँहरूले त्यसलाई स्वीकार गर्नुहुँदैछ।
अनि कसरी तपाईँहरू चाहिँ हाम्रो जातको प्रतिनिधि हुनुभयो? हाम्रो जातलाई उत्थान र विकास गराउने कसरी तपाईँहरू प्रतिनिधि हुनुभयो? मलाई जवाब चाहियो यसको।
अहिले यो पुरै घटनाक्रममा पर्दा पछाडि खेलिरहेको छ भन्ने प्रश्न रहस्यमय बनेको छ। राजनीतिक दलहरू र विभिन्न समुदायका नेताहरू बीचको आरोप प्रत्यारोपले सिक्किमको सामाजिक सद्भावमा कस्तो असर पर्छ भन्ने चिन्ता पनि बढेको छ। आगामी दिनमा यस मुद्दाले कस्तो मोड लिन्छ त्यो प्रश्नको रूपमा खडा भएको छ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है sir?
Sir, corona material final. Sir याद करोगे जिंदगी में आप?
28 फीट तो
नर्सों लेने दे। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।